नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। फेरि पनि मैले एउटा नयाँ समसामयिक भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा रहेका प्रश्नहरू एकदमै महत्त्वपूर्ण छन्, सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कति पनि ढिला नगरी आजको भिडियो चाहिँ सुरु गर्न गइरहेको छ है त। आजको भिडियोको प्रश्न नम्बर 1 मा रहेको छ, बिमस्टेकमा सदस्य नभएका सार्क राष्ट्र कुन कुन हुन् त? अप्सनमा रहेका छन् अफगानिस्तान, पाकिस्तान, मालदिभ्स, त्यसै गरी माथिका सबै गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बिमस्टेकमा सदस्य नभएका सार्क राष्ट्र चाहिँ कुन हुन् त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी, माथिका सबै हुन् है त साथीहरू। कुन कुन हुन् रहेछन् त? माथिका सबै, मतलब अफगानिस्तान, पाकिस्तान, मालदिभ्स चाहिँ तिनवटै राष्ट्र भनेका चाहिँ के हुन् त? बिमस्टेकका चाहिँ सदस्य नभएका सार्क राष्ट्र हुन् भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सार्क सदस्य नभएका बिमस्टेक राष्ट्र चाहिँ कुन कुन हुन् त? दुईवटा रहेका छन्, एउटा थाइल्यान्ड र म्यानमार है त। थाइल्यान्ड र म्यानमार, टिएम भनेर बुझ्नु होला, थाइल्यान्ड र म्यानमार है त। यी भनेका चाहिँ के रहेछन् त? सार्क सदस्य नभएका बिमस्टेक राष्ट्र हुन् है त, थाइल्यान्ड र म्यानमार भनेका। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? बिमस्टेकमा सदस्य नभएका सार्क राष्ट्र चाहिँ कुन हुन् भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी, माथिका सबै हुन्छन् है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ, राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रको तथ्याङ्क अनुसार हाल नेपालमा कति प्रतिशत क्षयरोगका बिरामी उपचारभन्दा बाहिर रहेको चाहिँ उल्लेख छ त? अप्सनमा रहेका छन् 42%, 25%, 35%, 38% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राष्ट्रिय क्षयरोग नियन्त्रणको केन्द्रको तथ्याङ्क अनुसार हाल नेपालमा कति प्रतिशत क्षयरोगका बिरामी चाहिँ उपचारभन्दा बाहिर रहेको उल्लेख छ त? यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए है त, 42% चाहिँ रहेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालले सन् दुई हजार कति पैँतिसमा है त, सन् दुई हजार कति पैँतिसमा है त, सन् दुई हजार कति पैँतिससम्म चाहिँ क्षयरोग महामारीको चाहिँ अन्त्य गर्ने र त्यसै गरी दुई हजार कति पचाससम्ममा है त, दुई हजार कति पचाससम्ममा चाहिँ के त, पचाससम्म के त देशलाई चाहिँ क्षयरोग मुक्त बनाउने चाहिँ लक्ष्य लिएको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। के रहेछ त? नेपालले सन् दुई हजार पैँतिससम्म चाहिँ क्षयरोग महामारीको अन्त्य गर्ने र त्यसै गरी दुई हजार कति पचाससम्म के गर्ने त देशलाई चाहिँ क्षयरोग मुक्त बनाउने चाहिँ लक्ष्य के त लिएको छ भनेर चाहिँ यसरी चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु, अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सन् दुई हजार पच्चिसको तथ्याङ्क अनुसार चाहिँ नेपालमा सबैभन्दा बढी क्षयरोग सङ्क्रमित हुने प्रदेश भनेको चाहिँ कुन त? मधेस प्रदेश भनेर बुझ्नु होला है त। कुन प्रदेश त? मधेस प्रदेश भनेर बुझ्नु होला। कति प्रतिशत त? कति भन्दाखेरि चाहिँ 25% भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, World Wide Fund for Nature WWF को चाहिँ आदर्श वाक्य चाहिँ के हो त? अप्सनमा रहेका छन् for nature, for people, for people forever, it's your world, united in diversity, one vision, one identity, one community गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। World Wide Fund for Nature WWF को चाहिँ आदर्श वाक्य चाहिँ के हो त? के हो भन्दाखेरि चाहिँ for nature, for people, forever हो है त। के रहेछ त यसको आदर्श वाक्य भनेको चाहिँ for nature, for people, for people forever भन्ने चाहिँ यसको आदर्श वाक्य रहेछ भनेर बुझ्नु पर्यो। त्यसै गरी यो it's your world भनेको चाहिँ कसको त? यो भनेको चाहिँ युएनओको है त। युएनओको आदर्श वाक्य चाहिँ के हो त? It's your world भनेर बुझ्नुला। त्यसै गरी युनाइटेड इन डाइभर्सिटी भनेको चाहिँ कसको? यो भनेको चाहिँ इयुको है त, इयुको युरोपियन युनियन भनेर बुझ्नु होला। त्यसै गरी one vision, one identity, one community भनेको चाहिँ कसको त? यो भनेको चाहिँ आसियानको है त। कसको रहेछ त? आसियानको हो भनेर चाहिँ यसरी चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ, इन्डियन प्रिमियर लिगको 19औं संस्करण कहिलेदेखि सुरु भएको त? अप्सनमा रहेका छन् सन् 2026 मार्च 28, मार्च 29, मार्च 27, मार्च कति 26 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आइपिएलको 19औं संस्करण कहिलेदेखि चाहिँ सुरु भएको त? कहिले भन्दाखेरि चाहिँ सन् 2026 मार्च कति 28 देखि चाहिँ सुरु भएको भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पहिलो खेल चाहिँ तपाईँको चाहिँ Royal Challenger Bangalore versus के त तपाईँको चाहिँ सनराइज हैदराबादसँग चाहिँ भएको थियो। सनराइज के त हैदराबादसँग भएको थियो। त्यसै गरी पहिलो खेलमा चाहिँ विजेता टिम भनेको चाहिँ कुन त? आरसिबी भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ, G20 शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भएको त? अप्सनमा रहेका छन् क्यानाडा, पेरिस, दक्षिण अफ्रिका, मस्कट गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। G20 शिखर सम्मेलन चाहिँ 2025 कहाँ सम्पन्न भएको त? कहाँ भन्दाखेरि चाहिँ दक्षिण अफ्रिकामा चाहिँ सम्पन्न भएको भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि 51औं 51औं के त 51औं G7 शिखर सम्मेलन 2025 चाहिँ कहाँ सम्पन्न भयो त? कहाँ भन्दाखेरि चाहिँ क्यानाडामा है त। यो भनेको चाहिँ के रहेछ त? 51औं है त। 51औं G7 के त शिखर सम्मेलन है त। शिखर सम्मेलन 2025 चाहिँ कहाँ सम्पन्न भयो त? कहाँ भन्दाखेरि चाहिँ क्यानाडा भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि एआई एक्सन शिखर है त। के रहेछ त? एआई एक्सन, एआई के त एक्सन शिखर सम्मेलन 2025 चाहिँ कहाँ सम्पन्न भयो त? कहाँ भन्दाखेरि चाहिँ फ्रान्सको पेरिसमा चाहिँ सम्पन्न भएको थियो भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ आठौँ हिन्द महासागर सम्मेलन 2025 चाहिँ कहाँ सम्पन्न भयो त? कहाँ भन्दाखेरि चाहिँ तपाईँको ओमानको मस्कटमा चाहिँ सम्पन्न भएको थियो भनेर चाहिँ बुझ्नु होला है त। यो भनेको के त आठौँ हिन्द महासागर है त। आठौँ के त हिन्द महासागर सम्मेलन चाहिँ कहाँ सम्पन्न भयो त? कहाँ भन्दाखेरि चाहिँ तपाईँको ओमानको मस्कटमा चाहिँ सम्पन्न भएको थियो भनेर बुझ्नु पर्यो। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? G20 शिखर सम्मेलन 2025 चाहिँ कहाँ सम्पन्न भएको छ भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी दक्षिण अफ्रिका is the correct answer. कहिले भएको थियो त? कहिले भन्दाखेरि चाहिँ सन् 2025 नोभेम्बर कति 22 देखि 23 भनेर चाहिँ यसरी डेट पनि जान्न सक्नुहुन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपालमा पेट्रोल र डिजेलमा स्वचालित मूल्य प्रणाली कहिलेदेखि लागू गरियो त? अप्सनमा रहेका छन् विक्रम सम्वत 2071 असोज 12, असोज 13, असोज 14, असोज कति 15 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा पेट्रोल र डिजेलमा स्वचालित मूल्य प्रणाली कहिलेदेखि लागू गरेको त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 2071 असोज कति 13 गते भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, इन्स्टिट्युट फर इकोनोमिक्स एन्ड पिसद्वारा सार्वजनिक सन् 2026 मार्च प्रतिवेदन अनुसार आतङ्कवादी गतिविधि हुने देशहरूको सूचीको पहिलो स्थानमा रहेको राष्ट्र भनेको चाहिँ कुन हो त? अप्सनमा रहेका छन् पाकिस्तान, बुर्किना फासो, त्यसै गरी नाइजर, नाइजेरिया गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए पाकिस्तान हो है त साथीहरू। कुन रहेछ त? पाकिस्तान भनेर बुझ्नु पर्यो। त्यसै गरी दोस्रो भनेको चाहिँ यो बुर्किना फासो है त। दोस्रो भनेको चाहिँ बुर्किना फासो, नाइजर भनेको चाहिँ तेस्रो भनेर बुझ्नु होला। त्यसै गरी नाइजेरिया भनेको चाहिँ चौथो भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यस सूचीमा अथवा आतङ्कवादीमा चाहिँ तपाईँको नेपाल चाहिँ कति स्थानमा पर्छ त? कति भन्दाखेरि चाहिँ 89 स्थानमा चाहिँ पर्छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। र अर्को भनेको तपाईँले फेरि यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि आतङ्कवादबाट चाहिँ सबैभन्दा बढी प्रभावित हुने राष्ट्र भनेको पनि कुन हो त? पाकिस्तान हो भनेर चाहिँ यसरी चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ, विश्वव्यापी ऊर्जाको मुख्य मार्ग होर्मुज जल डमरूले कुन कुन खाडी जोड्छ त? अप्सनमा रहेका छन् रेड सागर र अरब सागर, अर्को रहेको छ पर्सियन खाडी र ओमानको खाडी, बङ्गालको खाडी र अरब सागर, त्यसरी भूमध्य सागर र रेड सागर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्वव्यापी ऊर्जाको मुख्य मार्ग होर्मुज जलडमरूले कुन कुन खाडी चाहिँ जोड्छ त? कुन भन्दाखेरि चाहिँ पर्सियन खाडी र ओमानको खाडी भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, प्रश्न नम्बर 9 मा रहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ तथा संसदीय दलका नेता बालेन्द्र शाहको प्रधानमन्त्रीमा नयाँ सरकारको गठन चाहिँ कहिले भएको त? अप्सनमा रहेका छन् विक्रम सम्वत 2082 चैत 12, चैत 13, चैत 14, चैत कति 15 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ तथा संसदीय दलका नेता बालेन्द्र शाहको प्रधानमन्त्रीमा नयाँ सरकारको गठन चाहिँ कहिले भएको त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 2082 चैत्र 13 गते भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसै गरी यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि प्रधानमन्त्रीमा नियुक्ति पनि कहिले त? विक्रम सम्वत 2082 चैत्र कति 13 गते भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नेपालको पहिलो प्रधानमन्त्री बनेका चाहिँ भीमसेन थापा र त्यसै गरी नेपालको पहिलो महिला प्रधानमन्त्री भनेका चाहिँ को हुन् त? सुशीला कार्की हुन् भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। बालेन्द्र भनेको चाहिँ 47औं प्रधानमन्त्री चाहिँ हुन् भनेर चाहिँ यसरी चाहिँ सम्झिनु होला है त। ल, नम्बर 10 मा रहेको छ, बासु शशि साहित्य पुरस्कार 2082 कसलाई प्रदान गरियो त? अप्सनमा रहेका छन् बसन्त चौधरी, गणेश कुमार राई, तोया गुरुङ, कृष्ण प्रधान गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बासु शशि साहित्य पुरस्कार 2082 कसलाई प्रदान गरियो त? कसलाई भन्दाखेरि चाहिँ बसन्त चौधरीलाई चाहिँ प्रदान गरेको थियो भनेर बुझ्नु होला। र अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पहिचान युवा सम्मान पुरस्कार 2082 चाहिँ कसलाई त? कसलाई भन्दाखेरि चाहिँ गणेश कुमार राईलाई है त। यिनलाई भनेको त पहिचान युवा है त। पहिचान युवा सम्मान पुरस्कार 2022 चाहिँ कसलाई प्रदान गर्यो त? गणेश कुमार राईलाई भनेर बुझ्नु होला। त्यसै गरी तोया गुरुङलाई भनेको चाहिँ मानश्री है त। तोया गुरुङलाई के त? मानश्री पुरस्कार भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी कृष्ण प्रधानलाई भनेको चाहिँ के त? भैरव पुरस्कार 2082 है त। भैरव पुरस्कार 2082 चाहिँ कसलाई त? कृष्ण प्रधान भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, मानव निर्मित रोबोट ओप्टिमस सहित मङ्गल ग्रहमा प्रक्षेपण गर्न लगिएको विश्वकै शक्तिशाली रकेट चाहिँ कुन हो त? अप्सनमा रहेका छन् Falcon 9, Saturn V, Starship, Delta IV गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। मानव निर्मित रोबोट ओप्टिमस सहित मङ्गल ग्रहमा प्रक्षेपण गर्न लगिएको विश्वकै शक्तिशाली रकेट भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ स्टारसिप भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। प्रश्न नम्बर 12 मा रहेको छ, मानिसको दिमागमा कम्प्युटर चिप राख्न व्यावसायिक स्वीकृत दिने विश्वको पहिलो मुलुक चाहिँ कुन हो त? अप्सनमा रहेका छन् चीन, रुस, अमेरिका, भारत गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। मानिसको दिमागमा कम्प्युटर चिप राख्न व्यावसायिक स्वीकृत दिने विश्वको पहिलो मुलुक भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ चीन हो भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, प्रश्न नम्बर 13 मा रहेको छ, नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्रसङ्घका महासचिव चाहिँ को हुन् त? अप्सनमा रहेका छन् एन्टोनियो गुटेरेस, ड्याग ह्यामरसोल्ड, कोफी अन्नान, त्यसै गरी बी र सी दुवै गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्रसङ्घका महासचिव चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ ड्याग ह्यामरसोल्ड र कोफी अन्नान हुन्, कोफी के त अन्नान हुन् है त। त्यसैले चाहिँ यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी, बी र सी दुवै the correct answer है त। प्रश्न नम्बर 14 मा रहेको छ, व्यावसायिक रूपमा प्रयोग गरिएको नेपालको पहिलो रोबोट चाहिँ कुन हो त? अप्सनमा रहेका छन् ओप्टिमस, परी, रोबोथाप, अर्को रहेको छ नेरो बोट गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। व्यावसायिक रूपमा प्रयोग गरिएको नेपालको पहिलो रोबोट चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ परी हो है त साथीहरू। कुन रहेछ त? परी भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ पाइला टेक्नोलोजीले चाहिँ बनाएको र नेपाल एसबिआई ब्याङ्कमा चाहिँ प्रयोगमा ल्याइएको है त। यो परी रोबोटलाई भनेको चाहिँ कसले बनाएको त? पाइला है त। पाइला टेक्नोलोजीले चाहिँ बनाएको। त्यसै गरी सबैभन्दा पहिला चाहिँ प्रयोग कहाँमा गरेको त? कुन ब्याङ्कमा गरेको त? कुन भन्दाखेरि चाहिँ एसबिआई ब्याङ्क भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, दर्जनौँ व्यक्तिको ज्यान जाने गरी कोलम्बियाली वायुसेनाको विमान कहिले दुर्घटनाग्रस्त भएको त? अप्सनमा रहेका छन् सन् 2026 मार्च 23, मार्च 24, मार्च 25, मार्च कति 26 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। दर्जनौँ व्यक्तिको ज्यान जाने गरी कोलम्बियाली वायुसेनाको विमान कहिले दुर्घटनाग्रस्त भएको त? कहिले भन्दाखेरि चाहिँ सन् 2026 मार्च कति 24 मा भनेर बुझ्न सक्नुहुन्छ। त्यसै गरी यो दुर्घटनामा चाहिँ तपाईँको चाहिँ 66 है त, 66 भन्दा के त बढी मानिसको चाहिँ के त ज्यान गएको थियो है त। ल, त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ, नेपालको समावेशी चरित्रलाई चाहिँ आत्मसात गर्दै गोरखापत्रले विभिन्न मार्ग भाषामा चाहिँ समाचार र लेख प्रकाशन गर्ने कार्यको सुरुवात चाहिँ कहिलेदेखि गरिएको त? अप्सनमा रहेका छन् 2064 असोज 3, असोज 4, असोज 1, असोज कति 5 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, विक्रम सम्वत 2064 असोज 1 गतेदेखि भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 17 मा रहेको छ, राष्ट्रिय विकास परिषदको अध्यक्ष चाहिँ को हुने प्रावधान छ त? अप्सनमा रहेका छन् प्रधानमन्त्री, अर्थमन्त्री, उद्योग मन्त्री, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राष्ट्रिय विकास परिषदको चाहिँ अध्यक्ष को हुने प्रावधान छ त? को भन्दाखेरि चाहिँ प्रधानमन्त्री भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 18 मा रहेको छ, विश्वमा सबैभन्दा बढी प्रजातिका वनस्पति पाइने देश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् अस्ट्रेलिया, क्यानाडा, जापान, ब्राजिल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्वमा सबैभन्दा बढी प्रजातिका वनस्पति पाइने देश चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ ब्राजिल भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 19 मा रहेको छ, विक्रम सम्वत 2082 फागुन 21 मा सम्पन्न निर्वाचन पश्चात नवनिर्वाचित सांसदद्वारा कहिले शपथ ग्रहण गरियो त? अप्सनमा रहेका छन् विक्रम सम्वत 2082 चैत 11, चैत 12, चैत 13, चैत 14 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, विक्रम सम्वत 2082 चैत कति 12 गते भनेर चाहिँ बुझ्नु होला है त। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यसै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि म यस्तै अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।